सलाम अलैकुम दर्शन, नमस्ते सबैजना साथीहरूलाई। आज मैं मोबाइल से प्रिन्ट कैसे करते हैं आप लोगों को दिखाने वाला हूँ। वीडियो पूरी लास्ट तक देखना है आप लोगों को, नहीं तो आप लोगों को समझ में नहीं आएगा क्योंकि मैं नेपाली में बात करने वाला हूँ। सबभन्दा पहिला तपाईहरुले OTG cable किन्न पर्ने हुन्छ, जुन चाहिँ प्रिन्टरबाट आएको वायरमा जोड्न र मोबाइलमा जोड्नको लागि यो प्रिन्टरबाट आएको केबल हो। तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, म OTG केबललाई जोड्न गइरहेको छु, तपाईहरुले हेर्दै हुनुहुन्छ। अब म मोबाइलमा जोड्न गइरहेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ। अब सबभन्दा पहिला तपाईहरुलाई मोबाइलमा एउटा एप्लिकेसनको जरुरत पर्छ जसको नाम हो प्रिन्टर सेयर। प्रिन्टर सेयर तपाईहरुले डाउनलोड गर्नुहोला। प्रिन्टर सेयर डाउनलोड गर्नको लागि म लास्टमा तरिका बताउने छु, तपाईहरुले पुरा भिडियो हेरेर मात्र गर्नुहोला। प्रिन्टर सेयर ओपन गरेँ मैले। अब म पिक्चरमा ट्याप गरेँ। पिक्चरमा मैले ट्याप गरेँ। अब कुनै पनि एउटा फोटो लिन्छु। यो चाहिँ फोटो मैले चुज गरेँ। अब तपाईहरुले अप्सन देख्न सक्नुहुन्छ। अप्सनमा टच गरेर पिक्चरको साइज तपाईहरुले लिन सक्नुहुनेछ। पिक्चरको साइज मैले चुनिसकेँ, ओके गरिदिएँ। अब म तपाईहरुलाई प्रिन्ट गरेर देखाउन गइरहेको छु, तपाईहरुले लाइभमा देख्न सक्नुहुनेछ। अब कतिवटा कपी चाहियो भनेर सोधेको छ। एक अटोमेटिक एक आएको छ, मैले ओके गरिदिएँ। अब तपाईहरुले प्रिन्ट भएको देख्न सक्नुहुनेछ साथीहरू। साथीहरू, जस्ताको तस्तै तपाईहरुले प्रिन्ट भएको देख्न सक्नुहुन्छ। प्रिन्ट भएर निस्किसक्यो, तपाईहरुले देख्न सक्नुहुन्छ। मेरो यो HP को लेजर जेट प्रो प्रिन्टर हो, तपाईहरुले देख्न सक्नुहुन्छ। कलरमा तपाईहरुले सजिलैसँग देख्न सक्नुहुन्छ। यो अब म सबै वायर निकालिदिन्छु। अब म तपाईहरुलाई देखाउन गइरहेको छु साथीहरू, प्रिन्टर सेयर कसरी डाउनलोड गर्ने म तपाईहरुलाई भन्न गइरहेको छु। प्ले स्टोरमा पनि तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ प्रिन्टर सेयर। प्रिन्टर सेयर तपाईहरुले प्ले स्टोरबाट सजिलैसँग पाउन सक्नुहुनेछ, तर प्ले स्टोरबाट डाउनलोड नगर्नुहोला। प्ले स्टोरबाट तपाईहरुले डाउनलोड गर्नुभयो भने अथवा गुगलबाट डाइरेक्ट डाउनलोड गर्नुभयो भने पनि तपाईहरुले प्रिन्ट गर्न सक्नुहुँदैन। गुगलमा ट्याप गर्नुहोला र एसी मार्केट सर्च गर्नुहोला। एसी मार्केट सर्च गरिसकेपछि तपाईहरुले पहिलो अप्सनलाई दबाउनुहोला र डाउनलोड नाउमा ट्याप गर्नुहोला। डाउनलोड नाउमा ट्याप गरेर तपाईहरुले आफ्नो मोबाइलमा एसी मार्केटलाई डाउनलोड गर्नुहोला। म क्यान्सल गर्न गइरहेको छु किनकि मैले डाउनलोड गरिसकेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू, अब म तपाईहरुलाई एसी मार्केट ओपन गरेर देखाउने छु। मैले किनकि प्रिन्टर सेयर एसी मार्केट भित्रबाट डाउनलोड गरेको हुँ। डाउनलोड गर्ने तरिका पनि म देखाउन गइरहेको छु, तपाईहरुले हेर्दै हुनुहुन्छ साथीहरू। म एसी मार्केट ओपन गरिसकेँ। मैले एसी मार्केटलाई ओपन गरिसकेँ। अब म तपाईहरुलाई सिकाउने छु कि भन्न गइरहेको छु कि सर्चको बटनमा ट्याप गर्नुहोला। सर्चको बटनमा ट्याप गरेर तपाईहरुले मोबाइल प्रिन्टर सेयर लेख्नुहोला। प्रिन्टर सेयरमा ट्याप गर्नुहोला। त्यसपछि तपाईहरुले डाउनलोडमा टच गर्नुहोला। किनकि मैले डाउनलोड गरिसकेको हुनाले यहाँनिर इन्स्टल it लेखेको छ।
तपाईहरुले यहाँनिर टच गरेर तपाईहरुले डाउनलोड गर्नुहोला प्रिन्टर सेयरलाई। ओके, त्यसपछि साथीहरू म काट्न गइरहेको छु, तपाईहरुले सबै काटेर जानुहोला। अब तपाईहरुको प्रिन्टर सेयर डाउनलोड भइसक्यो। अब तपाईहरुलाई म ओपन गर्न, अब म तपाईहरुलाई देखाउन गइरहेको छु प्रिन्टर सेयर ओपन गरेर। डाउनलोड गर्ने तरिका तपाईहरुले जानिसक्नुभयो होला। एसी मार्केटमा गएर सर्चमा दबाएर तपाईहरुले प्रिन्टर सेयर लेखेर डाउनलोड गर्नुहोला। मैले प्रिन्टर सेयर ओपन गरिसकेँ। तपाईहरुले अब पिक्चरमा टच गर्नुहोला। पिक्चर कुनै पनि लिन सक्नुहुनेछ तपाईहरुले। मैले जुन चाहिँ पहिला गरिसकेको थिएँ त्यो चाहिँ नै पिक्चर मैले लिइसकेँ। तपाईहरुले अप्सन देख्न सक्नुहुनेछ यहाँनिर। तपाईहरुले अप्सन देख्न सक्नुहुन्छ, पिक्चर साइज, पिक्चर स्केलिङ सबै सिस्टम यहाँनिर अप्सन छ, तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू। अब म पिक्चरको साइज चुज गर्न गइरहेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ कुनै पनि साइज, ठुलो साइज, सानो साइज, कुनै पनि साइज तपाईहरुले चुज गर्न सक्नुहुनेछ। त्यसपछि प्रिन्टमा दबाइदिनु होला। सजिलैसँग तपाईहरुले मोबाइलबाट, एन्ड्रोइड मोबाइलबाट प्रिन्ट गर्न सक्नुहुनेछ कुनै पनि फोटो। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।